जय मसीह। आज 11 फेब्रुअरी 2025 तदनुसार 29 माघ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निरन्तर गति। आज हामी परमेश्वरको वचन पहिलो राजा 19 को 11 देखि 15 सम्म पाठ गर्नेछौँ। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नुभएको छ। तब परमप्रभुको अघि अघि एउटा ठूलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओढारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तँ यहाँ के गर्दैछस्? तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। आमेन। यूहन्ना 3:8 लेखक यहाँ जोड दिनुहुन्छ, बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म आँगनमा बस्छु, हावाले मेरो अनुहारलाई छुन्छ। मैले त्यो हावालाई महसुस गर्न र रुखहरूबाट सुसाउँदै अघि जाँदा सुन्न सक्छु। म यी सबै चिजमा परमेश्वरलाई देख्न र आनन्द लिन सिकेको छु। शीतल हावा जस्तै परमेश्वरको उपस्थिति चारैतिर परिएको छ। परमेश्वर हाम्रो वरपरको स्थानमा पूर्ण रूपमा भरिरहनुहुन्छ र उहाँ आफ्नो निरन्तर गतिमा हुनुहुन्छ। सधैँ कार्य गर्दै उहाँ सधैँ हाम्रो जीवनको श्वासमा फुसफुसाउँदै रहनुहुन्छ। धर्मशास्त्रको खण्ड पहिलो राजा 19मा भनेको छ कि एलियाले आत्मिक सङ्घर्ष गरेपछि उनी दोधार र निराश थिए। आत्मिक लडाइँले उनको शक्ति चोरिएको झैँ भएको थियो। जब उनी गुफाको मुखमा उभिएका थिए जहाँ उनले आश्रय लिएका थिए, परमेश्वरले एक प्रकारको शान्त र नरम फुसफुसाहटमा उनीसँग कुरा गर्नुभयो, जसले एलियालाई नयाँ शक्ति र मार्गदर्शन दिलायो, जुन कुरा उनको जीवनलाई आवश्यक थियो। हाम्रो जीवनले जे जस्तो कुरा ल्यायो भने तापनि हामी यो कुरा पक्का जान्न सक्छौँ कि परमेश्वर निरन्तर आफ्नो गतिमा हुनुहुन्छ, हाम्रो वरपरको स्थानमा भरिरहनुहुन्छ र पवित्र आत्माको प्रेरणा र मार्गदर्शनले हामीलाई दिशा प्रदान गर्दछ। आमेन। आजको विचार, आज पवित्र आत्मा म भित्र र मेरो वरपर कसरी क्रियाशील हुनुहुन्छ भन्ने कुराको बारेमा ध्यान दिनेछु। प्रार्थना। हे जीवित परमेश्वरको आत्मा, हाम्रो वरपर तपाईँको उपस्थितिको सङ्केतलाई चिन्न सिकाउनुहोस्। जब हामी पवित्र आत्मा तपाईँको मार्गदर्शन कस्तो छ भन्ने कुरालाई थाहा पाउन सक्दैनौँ, तब त्यो समय हामीले तपाईँमा विश्वास गर्न र तपाईँले जहाँ लैजानुहुन्छ त्यहाँ जानको लागि अभिप्रेरित गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक नर्मा ग्राबिएला स्टिबेन, अर्जेन्टिना। आजको प्रार्थनाको विषय पवित्र आत्माको मार्गदर्शनमा भरोसा गर्नको निम्ति।